सानो होला, सानो होला, एउटा प्रतिबद्ध, एउटा मिसन केन्द्रित, लक्ष्य केन्द्रित एउटा पार्टी, एउटा सचेत मान्छेहरूको त्यस्तो सङ्गठन जसले आजको यो सङ्कटबाट मुलुकलाई आजै राजनीतिक पार्टी राम्रो भएन भने लोकतन्त्रमा अहिले तपाईँ हेर्नुहोस्, हामीले जुन दलाल पुँजीवादको कुरा गर्दैछौँ, हर क्षेत्रमा कुरा बुझ कि अब इतिहासले कठघरामा उभ्याइसकेका, पटक पटक उभ्याइसकेका तिमीहरूले तिमीहरूका इच्छा मुताबिक संविधान संशोधन कि मात्र हुँदैन, हुन दिइने छैन। इतिहासका सारा नालायकहरू जुटेर अहिले संविधान संशोधनको जुन कुरा गर्दैछन्, यिनका इच्छा मुताबिक संविधान संशोधन हुँदैन। मान्नुहोस्, कुनै अदृश्य शक्तिले, हामीले अहिले नदेखेका शक्तिले बनायो भने पनि त्यसले हाम्रो लोकतन्त्रलाई, स्वयं ती पार्टीहरूलाई, ती नेताहरूलाई अझ अझ सङ्कटग्रस्त बनाउनेछ। यस अर्थमा पनि यो जुन बाटो अहिले यिनीहरूले ध्यान मोड्न खोज्दैछन्, यो त्यसरी मोडिने होइन, त्यसरी मोडिनु हुँदैन।
र अरू सबै नेताहरूलाई, फेरि उहाँको नाम मात्रै भन्नु न, यहाँ थुप्रै हुनुहुन्छ कोशी प्रदेशका, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले उदयपुरलाई विशेष किन धन्यवाद दिनु परेको छ भने एउटा भाष्य पैदा गर्न खोजिएको थियो। महाधिवेशनले निराशा बढायो, महाधिवेशनपछि पार्टी कतै ओह्रालो त लाग्ने होइन, त्यसलाई एकदम गतिलो जवाब, मुहतोड जवाब, दाँत झर्ने गरी जवाब उदयपुर जिल्लाले दियो, जहाँ विभिन्न राजनीतिक दलका एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, जसपा लगायतका सबै पार्टीहरूबाट वडा वडामा, पालिका पालिकालाई शून्य बनाउँदै हाम्रो पार्टीमा प्रवेश गर्न सफल हुनुभएकोमा म चुनौती दियौँ। संविधानलाई मिच्न खोज्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरणबाट च्युत गर्ने प्रवृत्तिका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई सर्वहारा वर्गीय चरित्रबाट च्युत पार्ने प्रवृत्तिका विरुद्धमा, व्यक्तिवादी प्रवृत्तिलाई त्यहाँ झाँगिन दिने प्रवृत्तिका विरुद्धमा हामीले विद्रोहको बिगुल फुकेका हौँ। कोही कमरेडहरू सबै बाहिर हुनुहुन्छ क्या? कुर्सी त खाली धेरै छ, बाहिर थुप्रै सङ्ख्यामा चिया र बिस्कुट खाएर बसिरहनु भएको छ। ठिकै छ, यहाँको कुरा बाहिर पनि जान्छ होला भन्ने आशा गर्दै म आफ्नो कुरा राख्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बागमती प्रदेश कमिटीद्वारा आयोजना गरिएको यो महाधिवेशन सन्देश सभाका अध्यक्ष कमरेड, यहाँ मञ्चमा आसीन पार्टीका सम्मानित नेता लगायत सबै नेता कमरेडहरू र यो सभामा उपस्थित हुनुभएका खास गरिकन बागमती प्रदेशका जिल्ला जिल्लाबाट यहाँ आउनुभएका र अरू देशका विभिन्न भागबाट यो कार्यक्रममा सहभागी हुन आउनुभएका सबै प्यारा कमरेडहरू, पत्रकार साथीहरू, म सबै।
कस्ता अभिव्यक्ति लिएर आइरहेको छ त दक्षिणपन्थ? त्यो दक्षिणपन्थीलाई हामी हाम्रो कार्यकर्तालाई चिनाउन सकेका छौँ कि छैन? त्यसको परिभाषा के हो? हो, अब यो महाधिवेशन पछि दक्षिणपन्थ भनेको यो हो। आज दक्षिणपन्थी यी यी पार्टीहरूबाट आइरहेको छ।
यो कुरा दक्षिणपन्थ हो भनेर हामीले आम कार्यकर्तालाई सिकाउन सक्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै दक्षिणपन्थ विरोधी क्रान्तिकारी पार्टी बन्छ, समाजवादी पार्टी बन्छ। दक्षिणपन्थका विरुद्धमा लडौँ, सङ्घर्ष गरौँ, एकदम ठुलो स्वरले करायौँ, हुँदैन केही कराएर हुने कुरो होइन। तर्कयुक्त ढङ्गले दक्षिणपन्थको बारेमा हामीले चिनाउन सक्नुपर्छ।
अनेक ढङ्गले निराशा पैदा गर्ने गरी लेख्ने गरिरहेका छन्, बोल्ने गरिरहेका छन्। त्यो तरिका गलत हो। जे लागेको छ पार्टीभित्र राख्नुहोस्। जुनसुकै तहका हुनुहुन्छ भने पनि पार्टीभित्र कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउनुहोस्, सुधारका लागि सुझाव दिनुहोस्। सुझाव ठिक छन् भने ग्रहण गरौँला हामी, छलफलको विषय पनि बनाउँला हामी। सुझाव बेठिक छन् भने तपाईँलाई सम्झाउँला पनि हामी। त्यस हुनाले आफू चुनावमा नजितेपछि असन्तुष्टि पोख्दै हिँड्ने कुरा गलत हो, त्यसलाई कुनै हातले छुट दिन सकिँदैन। त्यस हुनाले म भन्न चाहन्छु, पार्टीका प्रति निराशा पैदा गर्ने, पार्टीप्रति नकारात्मकता पैदा गर्ने, पार्टीप्रतिको जनताको विश्वास कमजोर बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने यस्ता कुनै पनि काम यो पार्टीलाई माया गर्ने मान्छे, यो पार्टीप्रति विश्वास भएको मान्छेले गर्दैन, नगर्नुहोस्। रिसको झोकमा सीमाभित्रै बस्नुहोस्। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु शिर कोडेर सुत्नुहोस्। के बनाएका थियौँ, 14 वर्षपछि बल्ल महाधिवेशन गर्यौँ। त्यस हुनाले 14 वर्षपछि महाधिवेशन गरेर पनि पार्टीलाई लगातार अगाडि बढायौँ। कोही आए कोही गए, आउने आइरहेका छन्, जाने गइरहेका छन्। हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढी नै रह्यो।
त्यसकारण उनीहरूको बिचमा हामीले पार्टी बनाउन सक्नुपर्छ, तब मात्रै कम्युनिस्ट पार्टी दह्रो भएर जान्छ। अनि हामीले जबसम्म यो ब्यानरमा हेर्नुहोस्, एकचोटि त्यो ब्यानरको टुप्पीमा के लेखेको? दक्षिणपन्थी अवसरवादका यथास्थितिवादका विरुद्ध लडौँ, समाजवादका निम्ति काम।
सबभन्दा पहिला गुटबन्दीबाट तोडिन्छ। गुटबन्दी के हो, पार्टी के हो भन्दा यदि 10 जना बसेर कसैले आजको अर्थनीति, आजको राजनीति, आजको कुरानीति, आजको मार्क्सवाद, आजको उदारवाद समाधान गर्ने बाटोतर्फ गइएन भने कहिले पनि हुँदैन। यस अर्थमा त्यस्तो एउटा राजनीतिक शक्ति जो प्रतिबद्ध छ आफ्नो मिसनका प्रति मात्र।
फोटो लिनलाई तयारी, श्रद्धेय अध्यक्षसँग चुनाव फोटो लिनलाई तयारी।
ओइ सम्झना साइडमा म जानुपर्ने रहेछ। एउटा टेन्सन नलिनु कमरेड, केही हुँदैन।